घरमा प्रेसर नाप्दाखेरि चाहिँ जहिले ठिक हुन्छ, तर अस्पताल अथवा क्लिनिकमा गएर प्रेसर नाप्यो कि जहिले बेसी देखाउँछ। यो यहाँहरूमध्ये केहीले कुनै न कुनै समयमा पक्कै पनि भोग्नु नै भएको होला। हजुर, यसलाई परिभाषित पनि गरिएको छ। यसलाई व्हाइट कोट फेनोमेनन भन्ने गरिन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सेतो कोट लगाएका डाक्टर अथवा नर्सले अस्पतालमा प्रेसर चेक गरिराख्दाखेरि चाहिँ एउटा डर डर महसुस हुने गर्छ अथवा यस्ता विभिन्न फ्याक्टरले गर्दाखेरि चाहिँ प्रेसर जहिले पनि बेसी देखाउने हुन्छ। यसले दुईटा कुरा गराउँछ। एउटा डक्टरले के बुझ्नुहुन्छ भन्दाखेरि हजुरको औषधि खाइराख्नु भएको छ भने हजुरको प्रेसर नियन्त्रणमै छैन भन्ने बुझ्नुहुन्छ। दोस्रो नम्बरमा चाहिँ हजुरलाई प्रेसर पहिलोचोटि देखाइराख्नु भएको छ भने प्रेसर बेसी छ, उक्त रक्तचाप भयो कि भन्ने बुझ्नुहुन्छ। सो व्हाइट कोट हाइपरटेन्सन एउटा एकदम महत्त्वपूर्ण कुरा हो जसलाई चाहिँ हामीले रुल आउट, मेडिकल प्र्याक्टिसमा चाहिँ रुल आउट गर्नै पर्ने हुन्छ। यसै कारणले पनि हामी चाहिँ घरमा नाप्ने प्रेसरलाई चाहिँ विशेष प्राथमिकता दिने गर्छौँ, त्यसलाई चाहिँ मोर एकुरेट र रिलायबल मान्ने गर्छौँ। अब नेक्स्ट भिडियोमा चाहिँ म हजुरलाई घरमै बसी बसी कसरी एकुरेट तरिकाले प्रपर टेक्निकल स्किल्सहरू युज गरेर चाहिँ एउटा एकुरेट प्रेसर नाप्न सकिन्छ यो सिकाउँछु है त। हस् त।